हेलो गाइस, तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। म रोहित पखारी। धेरै पछि भ्लग बनाउन आउँदैछु होइन। अब आज चाहिँ मेरो मुस्ताङ जाने ट्रिप छ, मुस्ताङ जाँदैछु म। हेर्नुहोस्, धेरै पछि लगभग 2-3 महिनापछि भ्लग बनाउँदैछु। यसो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यसो माया गरिदिनु होला। अहिले चाहिँ म ठ्याक्क यो हाम्रो पनौत खोबासी रोडमा छु, पोखरा निस्केको। आज चाहिँ पिकअप लोकेसन चाहिँ मेरो बोडेबाट छ। आज गएर बस्ने प्लान चाहिँ हाम्रो बेनीसम्मको हुन्छ, त्यहाँबाट भोलि मार्फा। यसो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। के के हुन्छ चलेपछि म बाटोमा देखाउने प्रयास गर्नेछु है त गाइज। बन्ने पाइपी गाइज, यहाँ नालाको बाटो जाँदैछु म चाहिँ। अहिले चाहिँ 4:52 भयो, 5 लगभग 5 बज्न लाग्यो। यहाँबाट आधी घन्टाभित्र पुगिन्छ होला हामी। साँघको बाटो अब हिजो पानी परेर हिलो होला, जाम हुन्छ भनेर तर हिँड्ने म चाहिँ। यो जस यो बाटो अलिकति लामो भए पनि राम्रो छ बाटो, त्यो भएर यो बाटो हिँड्ने गर्छु खाली हुँदाखेरि बिना रुटमा। रुटमा जाँदा त्यही बाटो जानु परेको, त्यही बाटो ठिक लाग्छ मलाई त। ल गाइस, अहिले भेटौँ है त हामी। नालाबाट आएको गाइस, फर्काइदियो बाटो बन्द फेरि, अब साँगाबाटै जानुपर्ने भयो। ठिकै छ, अब एकछिन अब 10-15 मिनट ढिलो आउनुभयो, केही छैन। साँगाको बाटो यस्तो छ गाइस, ल हेर्नुहोस्, हिलो हिलो, गाडी चाहिँ तलबाट आएको छैन, गाडी साडी नपुगेर जामसाम भयो कि के हो, पुरै जाम छ यहाँबाट। पुरै जाम छ त के हो। पुरै जाम पो छ त साँगाको बाटो पुरै हिलो। हेर्नुहोस् गाइस, ल हेर्नुहोस् जाम गाइस, यस्तो हिलो छ कि। ल ल ल, यो नाच्या अनि त्यस्तै भइरहेछ, यसको पनि त्यस्तै छ। ए हिलो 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 टावर चाहिँ हान्ने कि गाडी। कहिले बन्ने होला यो बाटो? ल गाइस, म चाहिँ राधा छिडी जानुपर्ने बडे के भन्छ अरे, पटक्कै काटेँ, पटक्कै सटक्कै काटेँ। अब पटकेको चाहिँ 1200 रुपियाँ लियो त्यहाँसम्मको। पटक्कै सटक्कै काटेको अब हिँड्दैछु म चाहिँ। अब ढिला भइसक्यो, आधी घन्टा 45 मिनटै ढिला भइसक्यो भनेको टाइमभन्दा। फेरि आज अलिकति टाढै जानु छ क्या, बेनीसम्म छ, त्यो भएर चाँडो निस्क्यौँ भनेको त्यही भयो। गाइस, अहिले भेटौँला है त हामी। सामान सामान प्याक भयो, अब लाग्नुपर्छ, जानुपर्छ गेस्टहरू। ल अब जानुपर्छ गाइस। लाग्यो हामी बोडेबाट भने। अवश्य आइपुग्यो। त्यहाँनिर विन्टर आइपुग्यो गाइस खाना खानलाई। अहिले चाहिँ लगभग 12 बज्न लागेको छ। क्यामेरा बन्द गरिदिनु पऱ्यो। खाना चाहिँ कस्तो छ?
हेरौँ ल गाइज, खाना खाउँ लागौँ, टाउको दुखिसक्यो गर्मीले। ओहो। बाटै त्यस्तो छ हजुर।
ल हाई गर सबैजनालाई।
म चाहिँ जमुने भन्नेमा आइपुग्यो गाइज होइन। चार्ज गर्नु पऱ्यो। चार्ज चाहिँ लगभग कति पर्सेन्ट छ अरे?
हजुर, सुरु भएको सुरु हुँदैछ।
कतिको पावरले हान्छ यो?
यो 120को मेसिन हो कि अब हजुरले कति तान्छ गाडीमा।
ए 120 चल फास्टै हुन्छ। ल ठिक छ, यस्तै हो।
यसलाई पोखरा चोक भन्दो रहेछ।
बागलुङको हाइवे रोड बागलुङ जाने होइन।
बिकेन दाइ त्यतिमा? ए।
पानी पर्न सुरु भयो।
5000 कमै हाल्नु न त दाइ है।
ए
5000 कमै हाल्ने न दाइ, 12.5 रहेछ।
आइपुग्यो गाइज बेनी। आजको होटल चाहिँ यो छ है हाम्रो। लगभग 11 साढे 11 घन्टामा आइपुग्यो होटल ताजमहल। म चाहिँ चार्ज गर्न माथि यहाँ छैन र माथि अर्को होटल त्यहाँ चार्ज गर्छु। अनि त्यहाँबाट चार्ज गरेर आउँछु म चाहिँ अहिले। पाला कोर्दैछु गाइज। गन चाहिँ दुइटा रहेछ तर धान्दैन भने एउटा एउटा गर्दैछ। पाला आउँदैछ मेरो। त्यही हो, धेरै पछि भ्लग बनाउँदैछु गाइज। के कसो हुँदैछ होइन, यसो कमेन्ट गरेर भनिदिनु होला केही कमी कमजोरी। अब आजको भ्लग छोटै भयो, जे भए पनि आज बेनी आउनु पर्ने थियो एकैचोटि, त्यो भएर कुदेको कुदै रोकेको भनेको नि त्यही हो, खाना खाने ठाउँ एक ठाउँ अनि चार्ज गर्न त्यही दुई ठाउँ मात्र रोकियो। अनि त्यो भएर पनि अब ननस्टप आयो। अब बाटोमा त्यही त हो नि, त्यो भएर भिडियो छोटो भएको छ। अब भोलि चाहिँ घुम्ने छ, भोलि चाहिँ यसो अब सिनहरू हेर्ने भोलिदेखि चाहिँ त्यही भनेर पोखरा नबस्ने डाइरेक्ट यहाँ आएको, बिस्तारै घुम्न पाइन्छ भनेर। ल गाइज, होटलमा गइन्छ, अब गएर खाना खाने भक्लक्क सुत्ने हो। त्यसलाई अब भिडियो आज यहीँ टुङ्गाइदिउँ, मेरो पालो पनि आयो चार्ज गर्ने। चार्ज भनेको मेरो कति छ भन्दाखेरि यहाँ पुग्दाखेरि 50 52 त्यस्तो कति थियो कि अरे, राम्रोसँग हेरिनँ मैले, 48 रहेछ। ल गाइज, अब कति के हुन्छ अहिले हेरौँ। म भिडियोको अन्तिममा चाहिँ लास्ट दिनको भिडियोमा चाहिँ अब कति के के खर्च लाग्यो यसो चार्जको होइन, सबै भन्छु। ल गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अब हामी अर्को नयाँ भ्लगमा भेट्छौँ, त्यतिन्जेलसम्म भोलि अर्को नयाँ भ्लगमा भेट्छौँ, त्यतिन्जेलसम्मको लागि यसो भ्लग कुरेर बस्नु होला। धेरै पछि भ्लग गर्दैछु, के भन्नु के भन्नु भइरह। ल गाइज, अहिले चाहिँ म राखिदिन्छु है, भोलि भेटौँ न, tata bye bye, see you tomorrow guys.